छ एभ्रिवान, आज पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा आज फेरि म हजुरहरूलाई यो काँडाको उदाहरण लिएर आएकी छु। यो काँडा हो है, यसमा मसिनो मसिनो काँडाहरू हुने गर्दछ, यसले घोच्दछ है। अनि यो काँडा है एकदमै धेरै घोच्ने गर्दछ है। यो काँडा गड्यो भने निकाल्नलाई पनि सानो हुँदछ अनि गाह्रो हुँदछ अनि घोच्ने गर्दछ है। यो चुक्रेतो भन्ने गर्दछ हाम्रोतिर। यहाँ फलेको पनि छ, कोसाहरू लागिरहेको छ। अनि हजुरहरूकोतिर के भन्ने गर्दछ यसलाई? अनि यो काँडालाई लिएर मैले केही उदाहरण गर्दैछु, केही जानकारी गर्दैछु। जुन आज हजुर मेरो है एउटा मानिसहरूको, कतिपय मानिसहरूको विचार, सोच अनि बोली भाषाहरू यस्तो हुँदै गर्दछ, यो काँडाले यस्तो घोच्दछ कि त्यसै गरी जुन शब्दहरूले अनि बानी व्यवहारहरूले पनि आज हजुर अनि मलाई घोच्ने गर्दछ। त्यसैले आज आफूलाई घोच्दाखेरि अनि बिच्दाखेरि कस्तो हुँदछ एकचोटि महसुस गरेर हेर्नुपर्ने हुँदछ है। जब एकचोटि महसुस गरेर हेऱ्यौँ भने कि हामीलाई थाहा हुँदछ कि कति दुख्छ है, अनि यसलाई निकाल्नलाई कति गाह्रो हुँदछ, अनि यसले घोचेको ठाउँमा कसरी घाउ लाग्दछ। आज त्यसै गरी आज हजुरहरू मेरो बोली बानी व्यवहार अनि विचारहरू पनि त्यस्तै हुने गर्दछ। त्यसैले त्यस्तो हाम्रो बानी व्यवहार हुनदेखि हामी जोगिनु पर्ने हुँदछ। आफूलाई जस्तो हुँदछ अरूलाई पनि त्यस्तै हुँदछ। त्यो कुरालाई हामीले जब नजिकबाट निहालेर हेर्न सक्नुपर्ने हुँदछ। हजुरहरूलाई कस्तो लाग्यो मेरो जुन जानकारी, जस्ताको तस्तै सुझाव सल्लाह अनि प्रतिक्रियाहरू दिनुहुनेछ अनि like, comment, share, subscribe, support गरेर नि सहायता गर्नुहुनेछ। आशा छ मैले पनि हजुरहरूलाई हजुरहरूले जति माया गर्नुहुन्छ त्योभन्दा बढी म पनि गर्ने अभ्यास गर्नेछु भन्दै यो भिडियोदेखि बिदा हुँदछु। Okay, bye bye everyone.